सम्पूर्ण विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरूमा फेरि पनि नमस्कार। आज हामी एडजेक्टिभ अर्थात् नेपालीमा विशेषण भन्ने टपिकको बारेमा हामी पढ्न गइरहेका छौँ। एडजेक्टिभ भनेको सुरुमा यसको सानो डेफिनेसन हेरौँ। Adjective is a describing word. So हामी के भन्न सक्छौँ? Adjective is a describing word of a noun or pronoun. Generally एडजेक्टिभले, प्रायःजसो एडजेक्टिभले एउटा नाउन या सर्वनाउन, यो सर्वनाम, नाम या सर्वनाम अर्थात् नाउन और प्रोनाउनको चाहिँ डिस्क्राइब गरेको हुन्छ। यसले राम्रो नराम्रो गुणहरू चाहिँ भनेको हुन्छ। सो हामी एडजेक्टिभको केही इक्जाम्पलहरू हेरौँ। Examples, they are good friends, she is very beautiful. Yes, in these two sentences we can see there the word good and the word beautiful. These are adjective. यी शब्दहरू चाहिँ के हुन् त? एडजेक्टिभ हुन्। गुड भन्ने शब्दले यो फ्रेन्ड्स भन्ने नजिकैको नाउन अर्थात् फ्रेन्ड्स भन्ने नाउनलाई चाहिँ डिस्क्राइब गर्दैछ। कस्ता साथी हुन् भन्दाखेरि गुड भनेको छ। हाउ भन्ने शब्दलाई प्रायःजसो हामीले आन्सर क्वेसन गऱ्यौँ भने जनरली एडजेक्टिभको आन्सर आउँछ। अब यसमा चाहिँ ब्युटिफुलको ठ्याक्कै पछाडि चाहिँ कुनै नाउन छैन, त्यसैले यसले चाहिँ सुरुमै दिएको सब्जेक्ट अर्थात् जो चाहिँ प्रोनाउनको रूपमा आएको छ यो सब्जेक्टलाई चाहिँ डिस्क्राइब गर्दैछ ब्युटिफुल भन्ने वर्डले। सो यो गुड, ब्युटिफुल यी शब्द भनेका हामीहरूका एडजेक्टिभ हुन्। अब एडजेक्टिभलाई हामीले तीन प्रकारले क्याटेगोराइज गर्न सकिन्छ। टाइप्स अफ एडजेक्टिभ्स अर्थात् विशेषणहरूको प्रकार। So generally the main first form of the adjective is called adjective, or you can say positive degree of adjective, and the second one is called comparative degree of adjective. Third one is called superlative degree of adjective. Positive degree लाई हामी एडजेक्टिभ मात्र भने पनि हुन्छ भने कम्पेरेटिभ डिग्रीको अर्को नाउन छैन, कम्पेरेटिभ पनि भनिन्छ भने अर्को थर्ड फर्मलाई सुपरलेटिभ भनिन्छ। अब यिनीहरूको र टेबल बनाएर हेरौँ, त्यसमा कसरी यिनीहरूको तीनवटा रूपमा स्वरूपमा परिवर्तन भएको हुन्छ। एडजेक्टिभको जो स्वरूप हुन्छ अर्थात् पोजिटिभ डिग्री अफ एडजेक्टिभ, यसमा हामीले इआर थप्यौँ भने generally comparative degree of adjective बनाउन सकिन्छ भने यसैलाई इआरलाई हटाएर इएसटी थप्यौँ, टिएएलएलइएसटी टलेस्ट बनायो भने त्यो सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ बन्छ। भने बिआइजिजिइआर बिगर, बिआइजिजिइएसटी बिगेस्ट बन्छ। अब यसमा हामीले डबल जी कहाँबाट आयो भनेपछि कन्सोनेन्ट भवेल कन्सोनेन्टको फर्ममा लास्टबाट हामी हेऱ्यौँ भने यदि त्यो फर्ममा छ भने कुनै पनि एडजेक्टिभलाई हामीले कम्पेरेटिभ या सुपरलेटिभ बनाउने बेला लास्टको कन्सोनेन्टलाई हामी डबल गरेर चाहिँ लेख्न सकिन्छ। ओके, सो नेक्स्ट वान। अब यो चाहिँ सानो थियो, सानोको लागि हामी इआर र इएसटी थप्छौँ भने ठुलोको अगाडि हामी मोर र मोस्ट थप्छौँ। यता चाहिँ मोर एक्सपेन्सिभ, मोस्ट एक्सपेन्सिभ, यता चाहिँ हामीले मोर ब्युटिफुल, मोस्ट ब्युटिफुल बनाउन सक्छौँ।
त्यसै गरी गुडको चाहिँ बेटर, यता चाहिँ बेस्ट, ब्याडको वर्स, यता चाहिँ वर्स्ट हुन्छ भने हेभीको हेभियर, हेभिएस्ट। प्रायःजसो लास्टमा दिएको कन्सोनेन्टभन्दा पछाडि दिएको जो वाइ हुन्छ त्यसलाई हामीले आई बनाएर मात्र इआर थप्नुपर्ने हुन्छ, आई बनाएर मात्र इएसटी थप्नुपर्ने हुन्छ। र यसमा चाहिँ हेभी टु सिलेबल दुई पटकमा बोल्नुपर्ने हुन्छ, त्यसैले यसमा चाहिँ हामीले सर्ट इआर र इएसटी थप्न मिल्छ भने यसमा एकभन्दा बढी एक्सपेन्सिभ तिनवटा छन्, ब्युटिफुल तिनवटा छन्। सो थ्री सिलेबल, सिलेबल एक पटकमा बोल्न सकिने शब्दलाई वान सिलेबल भनिन्छ, दुई पटकमा बोल्न सकिनेलाई टु सिलेबल, अर्थात् एउटा भोवेल साउन्डको युज भएको हुन्छ। जस्तै यसमा एक्स भनेको छ, पेन, यो पेन, सिभ, त्यसै गरी ब्यु, टी, टीको आई, फुलको you, one vowel साउन्डले one syllable चाहिँ क्रिएट गर्छ। सो यसरी एउटा सिलेबलको अर्थात् सिम्पली तरिकाले बुझ्दाखेरि छोटो एडजेक्टिभमा हामीले इआर र इएसटी र लामो एडजेक्टिभमा चाहिँ मोर र मोस्टको प्रयोग गर्छौँ हामीले। ओके, सो हामी थप यसका आन्तरिक कुराहरू पनि यसमा रहेका अन्य कुराहरू चाहिँ सेन्टेन्सको युज चाहिँ कसरी हुन्छ, कहाँ हुन्छ, सेन्टेन्समा एडजेक्टिभलाई कसरी युज गर्नुपर्ने हुन्छ त्यो हेरौँ। कुनै एडजेक्टिभको लागि खाली ठाउँ दिएको छ र अगाडि ए र एन दिएको छ। कहिलेकाहीँ कुनै कुनै केसमा द पनि हुनसक्छ है, यदि स्पेसिफिक भयो भने ए र एन दिएको छ भने, या फेरि एच डट डट एच दिएको छ भने हामीले कुनको प्रयोग गर्ने, पोजिटिभ डिग्री अफ एडजेक्टिभ, अर्थात् एडजेक्टिभकै प्रयोग गर्ने यहाँ चाहिँ। दोस्रो, यदि खाली ठाउँभन्दा अगाडि द मात्र दिएको छ, द मात्र दिएको छ भने प्रायःजसो हामीले सुपरलेटिभ डिग्रीको युज गरिदिने, किनकि दले चाहिँ एउटा व्यक्ति एउटा वस्तुलाई मात्र जनाउँछ भने खाली ठाउँको अगाडि द ए र एन the पनि छैन तर पछाडि चाहिँ then चाहिँ छ भने त्यति बेला हामीले कम्पेरेटिभ डिग्रीको युज गर्ने। अब एउटा इक्जाम्पलहरू हेरौँ केही। China is dot dot than Nepal. अब यहाँ चाहिँ हामीले बिग, बिगर र अर्को बिगेस्ट तिनवटा अप्सन छन् भने यहाँ चाहिँ लास्टमा then भएको कारणले गर्दा हामीले भनि नै सक्यौँ अघि नै कम्पेरेटिभ डिग्रीको युज गर्ने। सो कम्पेरेटिभ डिग्री चाहिँ नि बिगर भन्ने छ, सो हामीले यहाँ बिगर थप्दा चाहिँ हामीहरूको आन्सर चाहिँ करेक्ट हुन्छ। यसरी नै अरू इक्जाम्पल पनि हामी हेर्न सक्छौँ। एडभर्ब भनेको के हो त? एडभर्ब भनेको खास गरी हामीहरूको क्रिया विशेषण हो, जसलाई नेपालीमा क्रिया विशेषण भन्छौँ। नेपालीमा भएको एउटा टपिक क्रियायोगी इङ्ग्लिसमा हुँदैन, इङ्ग्लिसमा एडभर्ब भनेको क्रिया विशेषण हो। यो टपिक भनेको के हो त भनेपछि यसको परिभाषा छोटो हेरौँ। An adverb is a describing word of an adjective, verb and adverb. हामीले अघिल्लो भिडियोमा एडजेक्टिभ के हो भन्ने बारेमा हामी पढेका थियौँ। हो, यस्तै खालको एडभर्ब भन्ने बारेमा आज पढ्दैछौँ। एडभर्ब भनेको एड भनेको एडजेक्टिभ, एडजेक्टिभ अफ भर्ब, यसलाई सर्टमा चाहिँ एडभर्ब भनिएको छ भने हो। हामीले के बुझ्नु पर्यो भनेपछि एडजेक्टिभ मात्र हामी भन्दाखेरि त्यो जहिले पनि नाउन या प्रोनाउनको व्याख्या विश्लेषण गर्छ, उसको राम्रो नराम्रो गुणहरू भन्ने गर्छ भने एडभर्बले जहिले पनि के को भन्छ भनेपछि कि त भर्बको, कि त एडजेक्टिभको, कि त एडभर्बकै यसले राम्रा नराम्रो गुणहरू भन्छ, अर्थात् यिनीहरूको विशेषता जनाउँछ यसले। हामीले एडजेक्टिभमा चाहिँ नाम र सर्वनामको बारेमा उसले व्याख्या गर्छ भने एडभर्बले चाहिँ एडजेक्टिभ, भर्ब या एडभर्बको बारेमा यसले केही थप कुराहरू भनेको हुन्छ।
सो हामी प्रत्येकको एउटा एउटा इक्जाम्पल हेर्छौँ, कसरी चाहिँ एडभर्ब चाहिँ प्रयोग गरिएको हुन्छ इङ्ग्लिस ल्याङ्ग्वेजको सेन्टेन्समा। So let me give you some examples. Okay, so here is an example. Sarita is singing a song beautifully. One sentence. Another sentence is same sentence maybe. Sarita is singing a song very beautifully. This and last sentence, Gopal is quite tall. In these three sentences we can find out some adverbs, and these adverbs are useful in grammatical topic up to 11 classes also, and these are for also important for smaller classes also. सानो क्लासहरूको लागि पनि त्यति नै महत्त्वपूर्ण टपिक हो भने ठुलो क्लासको लागि पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। अब यो सेन्टेन्समा हामीले Sarita is singing a song very beautifully, यो ब्युटिफुल्ली भन्ने जो वर्ड छ यो वर्डले चाहिँ सिङ्गिङ भन्ने जो वर्ड क्रिया हो, भर्ब, यसलाई व्याख्या गर्दैछ। कसरी गाउँदैछ त? एकदमै ब्युटिफुल्ली तरिकाले हो। यो गाउने कामको विशेषता जनाइरहेछ यो ब्युटिफुल्ली भन्ने शब्दले। त्यसैले यो ब्युटिफुल्ली भन्ने शब्द चाहिँ के हो त? हामीहरूको एडभर्ब। त्यसै गरी Sarita is singing a song very beautifully, यहाँ मैले अघि नै भनिहालेँ एडभर्ब हो भने एडभर्बको पनि विशेषता जनाउने कति राम्रोसँग गाएर धेरै राम्रोसँग, अर्थात् भेरी ब्युटिफुल्ली, यो भेरीले पनि एडभर्बको विशेषतालाई अझै त्यसलाई व्याख्या गरेको छ। त्यसैले यो भेरी पनि के हो त? एडभर्ब हो। अब हामीले गोपाल is quite टल भन्ने सेन्टेन्स लेखेका छौँ यहाँ। यो टल भन्ने सेन्टेन्समा पनि हामीले यो सेन्टेन्समा पनि टल भनेको एडजेक्टिभ हो भने त्यो हामी पहिले पनि लेखी पढिसकेका छौँ, नभए हामीहरूको माथि एउटा आई आइकनमा एउटा भिडियो आउँछ, त्यहाँ चाहिँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ भने क्वाइट भन्ने यो वर्डले यो टलको डिस्क्राइब गर्दैछ। त्यसैले यो एउटा एडभर्ब हो, किनकि यसले एउटा एडजेक्टिभको विशेषता जनाइरहेछ। एडजेक्टिभको विशेषता, यो आफैमा एडजेक्टिभ हो। प्रिपोजिसन, जसलाई हामी नेपालीमा चाहिँ नामयोगी भन्छौँ, यसले एउटै सेन्टेन्सभित्र रहेका विभिन्न नामहरूलाई चाहिँ सम्बन्ध देखाउने गर्छ। सो यसको डेफिनेसन सानो एउटा लेखौँ। It shows the relation between two nouns in a sentence. यसले दुईवटा नाउनको बिचमा के सम्बन्ध छ त्यो कुरा चाहिँ क्लियर पार्छ। यसले सेन्टेन्सको अर्थ नै बेग्लै बनाउँछ। जस्तै इक्जाम्पलको रूपमा the cat is in the box. यो इन भन्ने शब्दले, यो चाहिँ हामीको प्रिपोजिसन हो, इन भन्ने शब्दले क्याट र बक्सको सम्बन्ध देखाएको छ। सो यसले के जनाउँछ भनेपछि क्याट चाहिँ बक्सको भित्र छ, बक्सको बाहिर, बक्सको तल पनि छैन हो। यसरी चाहिँ सेन्टेन्सलाई हामी इन हटाइदियौँ भने सेन्टेन्सको अर्थै आउँदैन। त्यसैले सेन्टेन्सको अर्थ क्लियर पार्नको लागि, सेन्टेन्सले दिन खोजेको मेसेज कम्प्लिटली ग्र्याब गर्नको लागि हामीले प्रिपोजिसनको प्रयोग गरेका हुन्छौँ। सो अर्को इक्जाम्पल पनि हेरौँ है। The fan is over our head. Fan चाहिँ ठ्याक्कै हामीहरूको टाउको माथि छ, अर्थात् सिलिङमा हुन्छ। यसरी चाहिँ हामीले यसमा यो ओभर भन्ने शब्दले our head र फ्यानको सम्बन्ध देखाएको छ। ओके, हामीहरूको अर्को टपिक कन्जक्सन या कनेक्टिभ। यसले कुनै पनि दुईवटा वर्ड्स, दुईवटा सेन्टेन्स, एउटा सेन्टेन्सलाई अर्को फ्रेज या कुनै क्लजलाई चाहिँ जोड्ने गर्छ, जसलाई हामी नेपालीमा संयोजक भन्छौँ। कन्जक्टको अर्थ के त? जोड्ने काम। कनेक्टको अर्थ के त? जोड्ने काम। सो यसको दुईवटा सिमिलर नाउन छ, नेम, जसले काम के गर्छ? संयोजन गर्ने काम गर्छ अर्थात् जोड्ने काम गर्छ। सो कन्जक्सन भनेकै एउटा त्यस्तो वर्ड हो जसले दुईवटा सेन्टेन्सहरूलाई जोड्छ। सो हामी यसको डेफिनेसन यसरी लेख्दा पनि हुन्छ, it joins two words, phrase Clause or sentences. So yes, I bought a book and a copy. यहाँ चाहिँ दुईवटा वर्डहरूलाई चाहिँ एन्डले जोडेको छ। सो यहाँ एन्ड चाहिँ एउटा कन्जक्सनको काम गरेको छ। यसले दुईवटा वर्ड्सहरूलाई जोडेको छ भने दुईवटा सेन्टेन्सहरूलाई पनि जोडिएको हुन्छ। I would fly in the sky if I were a bird. यहाँ एउटा दुईवटा सेन्टेन्स छ, दुईवटा सेन्टेन्सलाई इफ भन्ने वर्डले चाहिँ जोडेको छ। सो यसमा चाहिँ इफ चाहिँ कन्जक्सनको अर्थात् कनेक्टिभको काम गरेको छ। पार्ट्स अफ स्पिच अन्तर्गतको हामीहरूको अर्को टपिक रहेको छ डिटरमाइनर, जसलाई हामी आर्टिकल पनि भन्ने गर्छौँ। तर डिटरमाइनर भनेको एउटा बृहत टपिक हो। यसलाई हामी नेपालीमा निर्धारक भन्छौँ र आर्टिकल्सको नेपाली नाउन चाहिँ हुँदैन र नेपाली व्याकरणमा यसको युज पनि हुँदैन। सो डिटरमाइनर भनेको के हो त? डिटरमाइनर भनेको any word that comes before the noun, before a noun or before the noun, which determines the noun. There are 5 boys. हो, यो नाउन छ, यो नाउनभन्दा अगाडि यो 5 भनेको सङ्ख्या छ, यसैले नै हामी डिटरमाइनर भन्छौँ। तर यही अन्तर्गत पर्ने अरू शब्दहरू पनि हुन सक्छन्, सम पनि हुनसक्छ, फ्यु पनि हुनसक्छ। हो, यो अन्तर्गत नै पर्ने the boys पनि आउन सक्छ। यो द र ए एन यी तिनवटा आयो भने यिनलाई चाहिँ हामी आर्टिकल भन्छौँ भने यो बाहेक अरू सबैलाई हामी डिटरमाइनर भन्छौँ। यी पनि डिटरमाइनर अन्तर्गत नै पर्छन्। इन्टरजेक्सन, जसलाई हामी नेपालीमा विस्मयादिबोधक भन्छौँ, यसको बारेमा थोरै जानौँ। It shows emotions in our speech. विस्मयादिबोधकले हामीहरूको स्पिच, हामीले बोलेको सेन्टेन्सहरूमा, हामीले बोलेको बोलीचालीमा चाहिँ हामीहरूको इमोसन, भावनाहरूलाई चाहिँ उल्लेख गर्छ अर्थात् देखाउँछ। हामी कति बेला चाहिँ खुसी हुन्छ, कति बेला दुखी हुन्छ, त्यो कुरा देखाउँछ। फर इक्जाम्पल, अलास, ओ, हुर्रे, हो यस्ता शब्दहरू जो छन् यिनीहरूलाई नै हामी के भन्छौँ त? इन्टरजेक्सनको रूपमा युज गर्छौँ। यिनीहरूको अलग्गै कुनै अर्थ चाहिँ हुँदैन, तर यिनीहरूले चाहिँ सेन्टेन्सलाई चाहिँ सुन्न लायकको, हामीहरूको चाहिँ कुन सिनारियोमा बोलेको त्यो कुरालाई चाहिँ एक्सप्रेस गर्नमा सहयोग गर्छन्। कृपया सम्पूर्ण भिडियोहरू हेर्नुहोला र तपाईँको विद्यार्थीहरूलाई पनि यो भिडियो हेर्नलाई उत्प्रेरित गर्नुहोला। हस्, धन्यवाद।